कनिचिवा मिनासान, आज चाहिँ हामी खाइगोको इन्टरभ्यू है क्वेसनको चाहिँ पार्ट 3 मा आइसकेका छौँ है, खाइगोको पार्ट 3 मा है। अब यसमा चाहिँ तपाईको चाहिँ अब हामीले अलरेडी पार्ट 1 र पार्ट 2 तपाईको 1 देखि 30 सम्म पार्ट 1 मा, 30 देखि 60 सम्म चाहिँ पार्ट 2 मा हालिसकेका छौँ भने अब चाहिँ हामी 61 नम्बरको क्वेसनबाट चाहिँ हामीले चाहिँ सुरु गर्दैछौँ है। अब त्यस्तै चाहिँ मैले तपाईलाई भने जस्तै नै अहिले चाहिँ हाम्रो चाहिँ तपाईको खाइबा क्लास है, खाइबा क्लास जापानमा चाहिँ तपाईको अनलाइन भइरहेको छ है। अब हुँदैछ एकदम चाँडै, 2-4 दिनभित्रमै हुँदैछ। यदि कोही तपाईको डिपेन्डेन्टमा जानुभएको हो, तपाईलाई चाहिँ अनि बोलचाल गर्न अलिकति गाह्रो भएको, खाइबा लेभल अलिकति कम छ भने तपाईहरूले चाहिँ त्यो खाइबा क्लास लिएर चाहिँ तपाईको है अनलाइन खाइबा क्लास लिएर चाहिँ मजाले पढ्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो जापानबाट उहीँ जापानकै सेन्सेले नै पढाउनुहुन्छ है। र साथसाथै चाहिँ ब्याचलर भिजामा कोही पनि जापान जान चाहने मान्छेहरू हुनुहुन्छ भने एकदमै सस्तो रेटमा चाहिँ हामीले पठाइरहेको छौँ हैन। अब एकदम तपाईको इन्टरभ्यूहरू पनि धमाधम भइरहेको छन्, अनलाइन क्लासहरू पनि इन्टरभ्यू तयारी पनि भइरहेको छन्। त्यस्तो कोही हुनुहुन्छ भने पनि तपाईहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। साथै चाहिँ तपाईको चाहिँ एसएसडब्ल्यू भिजाको लागि चाहिँ कोही जाने इच्छुक हुनुहुन्छ भने है, फुड सर्भिसमा एउटा मात्रै कोटा छ मसँग भने, खाइगोमा चाहिँ तपाईको चाहिँ है नर्सिङ केयरमा चाहिँ जान चाहनुहुन्छ भने अब लेडिजहरूले, स्पेसल्ली लेडिजहरूको लागि चाहिँ मसँग चाहिँ 20-25 वटा कोटा छ। उहाँहरूको इन्टरभ्यू पनि धमाधम भइरहेछ है। तपाईँले हामीलाई सम्पर्क गरेको तपाईँको चाहिँ अब हप्ता दिनभित्रमै तपाईँहरूको चाहिँ हामीले इन्टरभ्यू पारिदिन्छौँ है। त्यस्तो कोही हुनुहुन्छ भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। ल अब हामीले चाहिँ पार्ट 1 र पार्ट 2 त पढिसक्यो, अब आउँ हामी पार्ट 3 तिर है। अब तपाईँलाई क्वेसन गर्न सक्छ तपाईँको खाइगो नो सिगोतो दे है इचिबान भनेको चाहिँ केयरको काममा चाहिँ सबैभन्दा चाहिँ तपाईँको है अब किकेन्दातो, किकेन्दातो भनेको खतरनाक है तपाईँको ओमोउ कोतो वा नान्देसका है, सबैभन्दा चाहिँ खतरनाक कुरा चाहिँ के हो त? अब खाइगोको काममा चाहिँ सबैभन्दा चाहिँ एकदम डेन्जर, आफूलाई डर लाग्ने खतरनाक कुरा चाहिँ के हो त भनेर सोध्न सक्छ। त्यस्तो भन्यो भने चाहिँ तपाईँले एन्सरमा लेख्न सक्नुहुन्छ तपाईँको है। अब कोरोन्दे है, कोरोन्दे भनेको चाहिँ लडेर चाहिँ तपाईँको केगा ओ सुरुको त देश है, चोट लाग्नु चाहिँ हो है। लडेर कोही मान्छेहरू चाहिँ लडेर चाहिँ चोट लाग्यो भने त्यो सबैभन्दा खतरनाक हुन्छ। त्यो चाहिँ अलिकति चाहिँ तपाईँको त्यसले चाहिँ मान्छेको ज्यानै लिन पनि सक्छ कि है। त्यही भएर सबैभन्दा खतरनाक कुरा के हो त? लडेर चोट लाग्नु हैन, कोरोन्दे हैन, अब केगा ओ सुरुको त देश भनेर भन्न सक्नुहुन्छ है। अर्को छ तपाईँको चाहिँ है अब ओतो है, अब ओतोसियोरिगा है भने बुढो मान्छेलाई चाहिँ तपाईँको नेचु हो भनेको चाहिँ ज्वरो चाहिँ तपाईँको दासी तारा आयो भने चाहिँ तपाईँको दौसी मासका के गर्नुहुन्छ त है। तपाईँले केयर गर्ने बुढो मान्छेलाई चाहिँ तपाईँको ज्वरो आयो भने, बिरामी भयो भने चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त भनेर क्वेसन गर्न सक्छ। त्यस्तो भयो भने तपाईँले एन्सरमा दिन सक्नुहुन्छ तपाईँको अब ताई ओन हो, ताई ओन हो भनेको चाहिँ तापक्रम चाहिँ तपाईँको है। अब हाखात्ते भनेको नाप्छु र हैन, अब हो इस्यानी भनेको चाहिँ डाक्टरलाई चाहिँ तपाईँको रेन्डाको सीमा भनेको सिमास भन्छ, सम्पर्क गर्छु है। हो सबभन्दा पहिला उसको तापक्रम नाप्ने हैन, ज्वरो आएको छ भने कति डिग्री छ त उसको तापक्रम त्यो नाप्ने, र यदि साँच्चीकै नै ज्वरो रहेछ भने के गर्ने, डाक्टरलाई खबर गर्ने गर्नुपर्छ है। अर्को छ तपाईँको है ओतोसियोरिगा भनेको चाहिँ बुढो मान्छे चाहिँ तपाईँको है अब ओकत्ते मोनो हो भनेको चाहिँ रिसाएर चाहिँ तपाईँको सामानहरू चाहिँ तपाईँको अब नागे तारा दौसी मासका फ्याँक्यो भने चाहिँ के गर्नुहुन्छ त है, सामानहरू फ्याँक्ने यताउति गर्ने गर्यो भने रिसाएर चाहिँ के गर्नुहुन्छ त भन्यो भने फेरि झ्यामझुम एक दुई झापड हान्ने होइन नि फेरि है। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ के भन्न सकिन्छ भने है आन्जेन हो भनेको सुरक्षा र हैन, सुरक्षा तपाईँको आन्जेन भनेको के हो, सुरक्षा हो नि, सुरक्षा र अब खाकु निन्सिते भनेको चाहिँ सुनिश्चित गर्छु हैन। हो सबभन्दा पहिला त्यो फाल्दाखेरि अरू कसैलाई नलागोस् अथवा चाहिँ त्यो सामान फाल्ने क्रममा उसलाई पनि चोट नलागोस् भनेर सुरक्षा दिने र सुनिश्चित गर्ने हैन। अनि त्यसपछि गएर अब ओचिचुइते हैन, अब ओचिचुइते तायोसीमास है, शान्त भएर चाहिँ प्रतिक्रिया चाहिँ दिन्छु हैन। आफै पनि रिसाउने हैन, अब बुढो मान्छे रिसायो भने आफू पनि रिसाउने, झन्किने, ए जता फाले फाल भन्ने त्यस्तो गर्नु हुँदैन है। जहिले पनि सुरक्षा र सुनिश्चितलाई चाहिँ कायम गर्दै शान्त भएर चाहिँ आफूले प्रतिक्रिया दिनुपर्छ है खाइगोको काममा। अर्को छ तपाईँको खाइगोदे भन्छ केयरमा चाहिँ निहोन्गो हो भनेको चाहिँ जापानिज भाषा चाहिँ तपाईँको मानन्दे हैन, मानन्दे सिक्दाखेरि चाहिँ तपाईँको हैन अब है यो खात्ता कोतोवा नान्देसका है फाइदा चाहिँ के भयो त जापानिज भाषाको चाहिँ मानन्दे भनेको चाहिँ त्यसलाई अपनाउँदाखेरि जापानिज भाषा आफूले अपनाउँदा सिक्दाखेरि चाहिँ तपाईँको हैन पढ्ने बेलाको फाइदा चाहिँ के भयो त भनेर भन्यो भने चाहिँ तपाईँको हैन अब ओतोसियोरितो है बुढो मान्छेसँग चाहिँ योकु राम्रोसँग चाहिँ तपाईँको हानासेरुकोतो देश भन्ने कुरा गर्न सकिन्छ। त्यो त हो नि हैन, जापानिज भाषा पढ्नुभयो भने न तपाईँ जापान गएर जापानिज भाषामा उनीहरूसँग कुरा गर्न सक्नुहुन्छ। उनीहरू नेपाली बोल्दैनन् है, प्रायः जसो उनीहरू इङ्ग्लिस पनि बोल्ने खालको कोही पनि हुँदैन। त्यही भएर यो जापानिज भाषा पढ्नुको फाइदाहरू हो यही हो है। अब उहाँ जापानमा गएर हामीले जापानिज मान्छेहरूसँग चाहिँ केमा चाहिँ जापानिज भाषामै कुरा गर्न सक्छौँ र आफ्नो कुराहरू चाहिँ उनीहरू चाहिँ सम्झाउन बुझाउन चाहिँ सहज हुने गर्छ है। अर्को छ तपाईँको है, अब ओतोसियोरिगा भन्छ है, बुढो मान्छे चाहिँ तपाईँको अब नेमो है नेमुरे नाइतो भने चाहिँ निन्द्रा लाग्यो भने, बुढो मान्छेलाई चाहिँ निन्द्रा लाग्यो भने चाहिँ हैन, अब इत्तारा दोसिमासका के गर्नुहुन्छ त है, निन्द्रा लाग्यो भने, निन्द्रा आयो भने चाहिँ है के गर्नुहुन्छ त भनेर है अब क्वेसन गर्न सोध्छ। त्यस्तो क्वेसन गर्यो भने तपाईँको अब ओचिचु इत्ता कोएदे हनासी है अब आनसिन है सासेमास भन्न सक्नुहुन्छ है। शान्त आवाजमा कुरा गरेर चाहिँ तपाईँको हैन अब हो, अब यो ढाडस दिन्छु भनेको छ, यो ढाडस दिन्छु भन्ने कुरा होइन है, तपाईँको चाहिँ उनीहरूले चाहिँ शान्तसँग कुरा गरेर चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ सुत्नमा मद्दत गर्छु भन्न खोजेको है। अब ओतो है ओतोसियोरिनो भनेको चाहिँ बुढो मान्छेको चाहिँ तपाईँको खाजोकुगा परिवार चाहिँ तपाईँको हैन अब फुवान्नी नात्तारा दोसिमासका परिवारलाई चिन्ता भए के गर्नुहुन्छ त? बुढो मान्छेको परिवारले चाहिँ चिन्ता गर्नुभयो भने चाहिँ है तपाईँको चाहिँ कुनै पनि कुराहरू भयो, बिरामी भएर अब फ्यामिलीलाई बोलाइयो, त्यस्तो बेलामा चाहिँ उहाँहरूले चाहिँ आफूले चाहिँ चिन्ता प्रकट गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ त भनेर तपाईँलाई क्वेसन गर्न सक्छ। त्यस्तो चाहिँ तपाईँको क्वेसन गर्यो भने चाहिँ तपाईँले है अब त्यही नेन्नी भनेको चाहिँ है विनम्र रूपले चाहिँ तपाईँको सेचुमेई सित्ते है अब आन्सिन से हैन आन्सिन सासेमास भन्न सक्नुहुन्छ है, भनेको विनम्र रूपमा चाहिँ बुझाउँछु र तपाईँको हैन उहाँहरूलाई चाहिँ त्यो तपाईँको चाहिँ प्रतिक्रिया दिनु के तपाईँहरूको उहाँको चाहिँ तपाईँको के अब यस्तो यस्तो भयो भनेर चाहिँ हौसला दिने काम गर्छु भनेर भन्न सक्नुहुन्छ है। अब खाइगोनो सिगोतो दे भन्छ है, केयरको काममा चाहिँ तपाईँको जिकोगा है अब ओकत्तारा दौसीमासका भन्छ है, दुर्घटना भयो भने चाहिँ के गर्नुहुन्छ त हैन है। अब जिकोगा भनेको चाहिँ है घटना घट्नु हो नि त हैन। अब दुर्घटना भयो भने चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त भनेर भन्छ हैन। केयरको काममा दुर्घटना हुने चान्सेसहरू धेरै हुन्छ नि त हैन। हिँड्दा हिँड्दै लड्छ मान्छे, के हो त दुर्घटना हो। हुलचेयरमा बसेको मान्छे हुलचेयरसँग सररै गइदियो, त्यो के हो दुर्घटना हो। हुलचेयर पल्टियो के हो दुर्घटना हो नि हैन। त्यस्तो भएको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त भनेर क्वेसन गर्न सक्छ। यदि त्यस्तो भन्यो भने चाहिँ तपाईँले एन्सर दिन सक्नुहुन्छ सुगोनी भनेको तुरुन्तै तपाईँको हैन। अब ज्यौसिनी वरिष्ठलाई चाहिँ तपाईँको हौको है हौकोकुसितै भनेको चाहिँ रिपोर्ट गर्छु र हैन अब ताई औसिमास भन्न र कदम चाल्छु हैन। अब इन्स्ट्रक्सन अनुसार के गर्नुपर्ने त्यसको लागि मैले कदम चाल्छु भनेर भन्न सक्नुहुन्छ। अब फेरि तपाईँको छ है अब ओतोसियोरिगा है बुढो मान्छे चाहिँ तपाईँको अब इयानाखा है इयानाखा हो हैन, इयानाखा हो भनेको चाहिँ असन्तुष्ट है अब देखियो भने चाहिँ तपाईँको सितारा दोषी मासका के गर्नुहुन्छ त भनेर भन्न सक्छ है। अब त्यस्तो खालको देखियो भने चाहिँ हैन अब के गर्नुहुन्छ त भनेर भन्यो भने चाहिँ तपाईँको रियौ हो भनेको चाहिँ कारण चाहिँ है कि त्यो सोध्छु हैन। कहिलेकाहीँ हुन्छ नि त बुढो मान्छेहरू असन्तुष्ट हुन्छन् हैन, तपाईँको कामले पनि असन्तुष्ट हुन्छन् कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ तपाईँको परिवारको चिन्ताले पनि असन्तुष्ट हुने गर्छन्। बुढो मान्छे भनेको सधैँभरि हाँसी नै रहन्छन्, तपाईँको सधैँभरि फेभरमै हुन्छन् भन्ने कुरा हुँदैन हैन। त्यस्तो भयो भने चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त भनेर तपाईँलाई क्वेसन गर्यो भने चाहिँ तपाईँको है अब रेउ हो हैन कि त्यो कारण सोध्छु है अब खाइजेन्सीमास भनेर त्यसलाई चाहिँ सुधार्छु। अब तपाईँबाट असन्तुष्ट भएका हुन् भने कारण सोध्ने, के कारणले गर्दा असन्तुष्ट हुनुभएको भन्ने, र उनीहरूले चाहिँ कारण भनिदिइसकेपछि अब नेक्स्ट टाइमबाट यो गल्ती गर्दिनँ भनेर त्यो कुरालाई चाहिँ सुधार्ने, त्यही नै हुन्छ हैन। अब छ अर्को फेरि तपाईँको निहोन दे इचिबान भनेको जापानमा चाहिँ सबैभन्दा तपाईँको अब है गानबारी है गानबारी ताइकोतो वा नान्देशका मेहनत गर्न चाहेको कुरा चाहिँ के हो त हैन है। तपाईले चाहिँ आफ्नो जापानमा चाहिँ सबैभन्दा मेहनत गर्न चाहेको कुरा के हो त भनेर सोध्न सक्छ। त्यस्तो सोध्यो भने चाहिँ तपाईको खाइगो नो सिगोतो ओ सिक है, अब सिक्कारी है, सिक्कारी भन्छ है। अब सिक्कारी भनेको चाहिँ है अब मानाबु कोतो देश राम्रोसँग के सिक्कारी राम्रोसँग चाहिँ केयरको काम चाहिँ हैन हो राम्रोसँग चाहिँ के गर्छु सिक्छु है। मानाबु कोतो देश भनेर चाहिँ सिक्छु, त्यसलाई चाहिँ राम्रोसँग सिक्छु भनेर है भन्न सक्नुहुन्छ। अब अर्को छ तपाईको है अब ओतोसेउरी हैन, अब ओतोसियोरीगा भनेको चाहिँ बुढो मान्छे चाहिँ तपाईको मिचिनी भनेको चाहिँ बाटो है, बुढो मान्छे कहिलेकाहीँ हिँड्ने बेला चाहिँ बाटो चाहिँ तपाईको है अब मायो खत्तारा दौसी मासका हरायो भने चाहिँ के गर्नुहुन्छ मान्छे, अब कतै गएछ बाटै हराइदियो भने के गर्नुहुन्छ त अब हैन। अब कतै लिएर जानुभयो, अब उनीहरू बुढो मान्छेले मैले चिनेको बाटो भनेर तपाईँ जानुभयो, उसलाई चाहिँ लिएर जाँदाखेरि चाहिँ तपाईँ उसले चाहिँ बाटै हरायो, बाटै बिर्सियो भने तपाईँ चाहिँ के गर्नुहुन्छ त भनेर क्वेसन गर्न सक्छ। यस्तो क्वेसन गर्यो भने तपाईँको एकदम सजिलो एन्सर दिन सक्नुहुन्छ है। अब आन्जेन्नी चुरेत्ते हैन खाइरिमास है सुरक्षित रूपमा चाहिँ घर लिएर आउँछु हैन। अब उनीहरूले बाटो बिर्सिए पनि आफूले चाहिँ हैन सुरक्षित रूपमा चाहिँ लोकेसनहरू हुन्छ के त्यहाँ लोकेसन उ गरेर चाहिँ घर चाहिँ सुरक्षित रूपमा चाहिँ लिएर आउँछु भन्ने है। अर्को छ तपाईको खाइगोनो सिगोतो दे भनेको चाहिँ केयरको काममा चाहिँ तपाईको है अब आनातानो तपाईको चाहिँ तपाईको हैन अब चिखाचिवा हैन नान्देशका है अब बलियो पक्ष चाहिँ तपाईको के हो त, केयरको काममा सबैभन्दा बलियो पक्ष चाहिँ तपाईको चाहिँ के हो त भनेर क्वेसन गर्न सक्छ। यदि त्यस्तो भयो भने चाहिँ तपाईको हैन अब भन्न सक्नुहुन्छ अब गामान्जुयोकु है गामान्जुयोकु धैर्यपूर्वक चाहिँ तपाईको सिगोतोगा है देकिरुकोतो देश है काम गर्न सक्ने क्षमता हो हैन। एकदम धैर्य भएर हैन एकदम धैर्यपूर्वक चाहिँ तपाईको काम गर्न सक्ने चाहिँ के हो त क्षमता हो भनेर एन्सर दिन सक्नुहुन्छ है। अर्को छ तपाईको है खाइगोनो सिगोतो दे भनेको चाहिँ अब केयरको काममा चाहिँ तपाईको आनातानो तपाईको चाहिँ तपाईको हैन अब हो खाइगोनो सिगोतो दे आनातानो हैन अब योआई कोतो हैन अब योआई तोकोरुवा है योआई तोकोरुवा नान देशका कमजोर पक्ष चाहिँ है तोकोरो भनेको ठाउँ मात्रै हुँदैन पक्ष पनि हुन्छ है। तोकोरुवा नान देशका भनेर सोध्न सक्छ हैन। अब केयरकामा कमजोर पक्ष चाहिँ के हो त भनेर भन्नुभयो भने चाहिँ तपाईको अब निहोन गोनो खान्जीगा है सुकोसी मुजुखासी देश भनेर भन्न सक्नुहुन्छ। जापानिज खान्जी चाहिँ अलिकति चाहिँ कठिन लाग्छ भनेर भन्न सक्नुहुन्छ है। केयरकोमा चाहिँ तपाईको कमजोर पक्ष भने त्यही हो है। फेरि तपाईको काम गर्न सक्दिनँ यताउति भन्ने होइन, तपाईको त पढ्ने बेलामा त बुढाबुढीहरूले चाहिँ केही कुरा खान्जीमा सोध्यो भने त खान्जी चाहिँ अलिकति गाह्रो लाग्छ भनेर त्यति सम्म भन्ने भने ठिक हुन्छ, नत्र भने फेरि ल यस्तो उस्तो भनेर भन्नु लाग्यो भने त फेरि ल यो मान्छे त काम गर्दैन भनेर लिएर जानु भने फेरि। अब ओतोसी होरीगा है बुढो मान्छेहरू चाहिँ तपाईको क्यौ नि भनेको अचानक चाहिँ तपाईको हैन अब ताओरेतारा है लड्दाखेरि चाहिँ दौसी मासका के गर्नुहुन्छ त, बुढो मान्छे अचानक लड्यो भने है लोट्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ त भनेर भनेको छ। अब यसमा चाहिँ तपाईको के गा हो है के गा हो चोटलाई चाहिँ तपाईको है अब खाकोनिन सित्ते जाँच गर्छु र तपाईको क्यौ क्यौ हैन स्या क्यौ क्यौ स्या भनेको चाहिँ के हो त एम्बुलेन्सलाई चाहिँ तपाईको यो बिमास बोलाउँछु भनेर भन्न सक्नुहुन्छ है। अब यो तपाईको क्यौ क्यौ स्या भनेर चाहिँ पहिले पनि आइसकेको छ हैन। अब खाइगो नो सिगोतो दे इचिबान है सिनपाई सित्तेरु कोतोवा नान देशका भनेर सोध्न सक्छ। केयरमा तपाईलाई सबैभन्दा चिन्ता लाग्ने कुरा चाहिँ के हो त है, सिनपाई सिमास भनेको चिन्ता लाग्नु हुने हो, त्यही भएबाट आएको है तपाईँको सिनपाई सित्तैरु कोतोवा नान देशका भनेको चाहिँ है चिन्ता लाग्ने कुरा चाहिँ के हो त भनेर चाहिँ त्यो सिनपाई सिमास चिन्ता लाग्नु हो नि त हैन, त्यहीँबाट आएको है। त्यस्तो भन्यो भने चाहिँ तपाईँको है अब कोतोबानो है कोतोबानो माचिगाई देश है भाषामा चाहिँ गल्ती हुनु हो हैन। हो सबैभन्दा चिन्ता लाग्ने कुरा के, अब आफूले एउटा कुरा भन्न खोजिरहेको छ कतै अर्को कुरा हुने हो कि भन्ने कुराको चिन्ता हो भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है। अब फेरि छ तपाईँको ओतोसी है ओतोसी होरीगा है बुढो मान्छे चाहिँ तपाईँको है अब तोइरे हो भनेको चाहिँ शौचालय चाहिँ तपाईँको है अनि प्रयोग गर्दाखेरि चाहिँ तपाईँको माचिगाए तारा दौसी मासका गल्ती भए चाहिँ के गर्नुहुन्छ, शौचालयमा चाहिँ गल्ती भयो भने चाहिँ है के गर्नुहुन्छ त है भन्यो भने चाहिँ अब शौचालयमा गल्ती भन्दा कस्तो भन्यो पाइन्टै नखोलिदिकन आची गरिदियो भने होइन, त्यस्तै त होला होइन, शौचालयमा गल्ती गर्ने हो। यस्तै यस्तै खालको कुराहरू चाहिँ केही भयो भने चाहिँ के गर्नुहुन्छ त भनेर भन्यो भने चाहिँ तपाईँको अब यासासीको है न्यानो व्यवहारले चाहिँ तपाईँको तेचुदात्ते सहयोग गर्छु होइन, अब किरेनी सिमास र सफा गर्छु भन्ने। अर्को छ तपाईँको निहोन्दे दोन्ना कोतो ओ है मानवीताई देशका जापानमा के कुराहरू सिक्न चाहनुहुन्छ त तपाईँ भनेर सोध्न सक्छ। त्यस्तो भन्यो भने खाइगोनो है अब गिजिच है अब गिज्यौचु तो भने गिज्यौचु भनेको चाहिँ के हो तपाईँको? गिज्यौचु भनेको चाहिँ यो चाहिँ प्रविधिलाई चाहिँ गिज्यौचु भन्छ है तपाईँको होइन। बुन्खा हो, बुन्खा भनेको संस्कृति हो है। अब मानवीताई देश है अब सिक्न चाहन्छु। गिज्यौचु भनेको चाहिँ के हो त? प्रविधि हो है। बुन्खा भनेको है संस्कृति, त्यहाँको कल्चर हो है। अब छ फेरि तपाईँको ओतोसी होरिगा है बुढो मान्छेले चाहिँ तपाईँको चाहिँ देनवा हो सिताइतो फोन गर्न चाहेको खण्डमा चाहिँ इत्तारा दौसी मासका के गर्नुहुन्छ त भनेर सोध्यो भने चाहिँ तपाईँको देनवा हो खासिते है तेचुदाई मास है फोन दिन्छु र उहाँहरूलाई चाहिँ मद्दत गर्छु भनेर भन्न सक्नुहुन्छ है। अर्को छ तपाईँको अब ओतोसी होरिनो है भनेको चाहिँ बुढो मान्छे चाहिँ तपाईँको होइन अब निन है निन्ची स्यो है निन्ची स्यो नि भनेको चाहिँ है अब डिमेन्सिया है। यो डिमेन्सिया भनेको चाहिँ तपाईँ कसरी बुझाइदिउँ अब यो डिमेन्सिया भनेको चाहिँ तपाईँको होइन अब कस्तो भने सबै कुराहरू चाहिँ तपाईँको चाहिँ होइन अब बिर्सिने टाइपको के यताउति अब त्यो डिप्रेसन टाइपको त्यस्तो टाइपको के एकछिनमै त्यो हुने टाइपको भयो भने चाहिँ होइन ताइसिते दौसी मासका के गर्नुहुन्छ त भनेर भन्यो भने चाहिँ तपाईँको होइन त्यस्तो भयो भने पनि के गर्ने हामीले सहयोग गर्ने त हो नि होइन। अब हो अब ओची चुइते अब आन्सिन अब सासे मास भन्नु चाहिँ शान्त भएर चाहिँ तपाईँको चाहिँ ढाडस दिन्छु भनेर भन्न सक्नुहुन्छ है। अर्को छ तपाईँको अब खाइगो सिगोतो दे है खाइगो सिगोतो दे भनेको केयरको काममा चाहिँ तपाईँको है आनतागा है तपाईँले चाहिँ अब दारे योरिमो है अरूभन्दा है अब देकिरुको त वा नान देशका है गर्न सक्ने कुराहरू चाहिँ के हो त अरूले भन्दा। अब खाइको काममा चाहिँ तपाईँ केयरटेकर काममा जाँदै हुनुहुन्छ होइन, केयरटेकर काममा तपाईँ जाँदै हुनुहुन्छ तर अरूले भन्दा तपाईँले चाहिँ राम्रो गर्न सक्ने कुरा चाहिँ के हो त तपाईँलाई भनेर सोधेको खण्डमा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ तपाईँको सिन्सेचुनी है भनेको दयालु भएर चाहिँ तपाईँको है अब हानासु कोतो देश भनेको चाहिँ कुरा गर्न सक्छु। अर्को छ तपाईँको अब खाइगो सिगोतो दे भनेको चाहिँ है अब चिमुनी दोन्ना है अब याकुनी ताचिता है ताचिताई देशका भन्छ है भनेको केयरको काममा तपाईँ कुन भूमिका खेल्न चाहिँ चाहनुहुन्छ त है अब कुन भूमिकामा चाहिँ तपाईँको चाहिँ अब तपाईँ के काम चाहिँ गर्न चाहनुहुन्छ, कुन भूमिका खेल्न चाहनुहुन्छ भनेर सोधेको के काम चाहिँ गर्न चाहनुहुन्छ त भनेर भनेको हो। त्यस्तो भन्यो भने तपाईँले चाहिँ मिन्ना हो है अब सासा एरु होइन सासा एरु अब के भन्ने याकुवारी हो है सिताइदे सबैलाई सहयोग गर्ने भूमिका चाहिँ मैले चाहिँ खेल्न चाहन्छु अथवा चाहिँ सबैलाई चाहिँ मैले चाहिँ सहयोग गर्न चाहन्छु भनेर एन्सर दिन सक्नुहुन्छ। अर्को छ तपाईँको ओतोसी होरिगा है बुढो मान्छे चाहिँ तपाईँको है अब ओकुरारे तारा है ओकुरारे तारा भनेको चाहिँ गाली गर्यो भने चाहिँ बुढो मान्छेहरूले चाहिँ गाली गर्यो भने चाहिँ तपाईँको दौसी मासका के गर्नुहुन्छ त है। कहिलेकाहीँ बुढाबुढीले तपाईँलाई गाली पनि गर्न सक्छन्, तपाईँहरू जति घुलमिल हुन्छ जति नजिक हुन्छ त्यति झन् गाली गर्छन्, जहाँ आफ्नोपन हुन्छ त्यहाँ गाली पनि गरिन्छ नि त होइन। सुरुमा तपाईँ त अब स्टार्टिङमा जाँदाखेरि त्यस्तो केही पनि भन्दैनन्, बरु झन् जति जति पछि पछि जानुभयो बुढाबुढी झन् रिसाउने गाली गर्ने गर्छन् के मायाले फेरि त्यो, अनि एक्स्ट्रा पैसा पनि दिने काम गर्छन् तपाईँहरूको त्यो हुन्छ नि, उनीहरू खुसी भयो भने आफ्नो अब भत्ता बुत्ता यताउति आउँछ, उनीहरूको धेरै आउँछ बुढेसकालमा पैसाहरू जापानिजहरूको है, बुढेसकाल भत्ता आउँछ, त्यसपछि गएर बिमाका पैसाहरू आउँछन्, इन्सुरेन्सका, यिनीहरू सबै कुरा आउँदाखेरि चाहिँ धेरै हुन्छ उनीहरूसँग पैसा। त्यहाँबाट कहिलेकाहीँ चाहिँ आफूलाई मनपर्ने है मान्छेलाई चाहिँ पैसा दिने, त्यसपछि गएर उनीहरूसँग चाहिँ झगडा गर्ने पनि गर्छन् क्या मायाले, फेरि त्यस्तो त्यो रिसाएर होइन है। त्यस्तो भन्यो भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ तपाईँको होइन। अब आयामा माता सिन्सेचु नि सिमास, माफी माग्छु र फेरि दयालु व्यवहार गर्छु है। अब उनीहरू चाहिँ कराए झडाए अरे यत्तिकै त गाली गर्दैनन् होइन, केही कुराहरू उनीहरूलाई चित्त नबुझ्दो भयो भने चाहिँ बल्ल कराउने हुन् होइन। त्यस्तो भयो भने के गर्ने है, माफी माग्छु र फेरि दयालु व्यवहार गर्छु भन्न सक्नुहुन्छ है। अब ओतोसियोरिगा है, अब मिजु ओ होइन, अनि के भन्छ अब कोबोसी तारा दोसी मासका है। अब बुढो मान्छेले चाहिँ पानी खसाल्दाखेरि चाहिँ के गर्नुहुन्छ त, उनीहरू पानी पिउन लागेछन्, फ्लोरभरि पानी खसाल्दै भने के गर्नुहुन्छ त भनेर तपाईँहरूले चाहिँ क्वेसन गरिएको है। अब सुगनी तुरुन्तै तपाईँको फोइते है, फोइते अन्जेन ओ है मामरीमा सफा गर्छु र के भने सुरक्षा कायम गर्छु। किनभने त्यो सफा गरेन भने फेरि त्यो बुढो मान्छे फेरि अर्को बुढो मान्छे हिँड्दाखेरि होइन, अथवा चाहिँ उही बुढो मान्छे फेरि हिँड्दाखेरि चाहिँ तपाईँको त्यहाँ गिलो भयो भने त फ्लोर चाहिँ तपाईँको त्यहाँ चिप्लिन्छ, टाइलहरू चिप्लिन्छ, चिप्लेर फेरि मान्छे लोट्न सक्छ। त्यही भएर चाहिँ त्यस्तो भएको खण्डमा चाहिँ तुरुन्तै सफा गर्ने र सुरक्षा कायम गर्ने काम चाहिँ हामीले गर्नुपर्छ है। अर्को छ तपाईँको खाइगो सिगोतो दे है, अब इचिबान है, अब जिसिनो नाइ कोतोवा नान देशका है, अब आत्मविश्वास नभएको कुरा चाहिँ के हो त तपाईँलाई चाहिँ भनेर भन्यो भने चाहिँ तपाईँको होइन, अब निहोन गोनो जापानिज भाषाको होइन, अब किकितोरी देश है, सुन्ने कुरा हो होइन। कहिलेकाहीँ कस्तो हुन्छ, भर्खर भर्खर हामी पढेर गएको मान्छे अब उनीहरूले बोलेको कुराहरू प्रायः जसो बुझिएन भने होइन, त्यो पनि त अलिकति के आत्मविश्वास नभएको कुरा त हो नि। ढुक्कै त छैनौँ नि, यो मान्छेले भनेको हामीले बुझ्छौँ जो 100% भन्ने छैनौँ नि हामी होइन, त्यो भन्न सकिन्छ है। अर्को छ तपाईँको खाइगो सिगोतो दे भनेको चाहिँ केयरको काममा चाहिँ तपाईँको आनातानो तपाईँको चाहिँ है, अब मोकुही है, मोकुहिउवा होइन, मोकुहिउवा लक्ष्य चाहिँ तपाईँको नान देशका के हो भनेर सोध्न सक्छ है। अब त्यो अब पुमोनो है, पुमोनो है, अब खाइगोसिनी नारु कोतो देश है, अब पेसेवर है, पेसेवर केयर गिभर बन्ने हो भनेको चाहिँ अब आफू चाहिँ अब त्यो हुन्छ नि प्रोफेसनल्ली जो होइन केयर गिभर बन्ने हो भन्न खोजेको है। केयरमा चाहिँ तपाईँको लक्ष्य के हो भन्दाखेरि चाहिँ प्रोफेसनली म केयर गिभर बन्न चाहन्छु भन्न खोजेको है। अर्को छ तपाईँको है, अब ओतोसियोरिगा होइन, ओतोसियोरिगा भनेको चाहिँ बुढो मान्छेले चाहिँ तपाईँको कुसुरी हो भनेको औषधि चाहिँ है, अब माची गाए ते है, गल्ती खाए है, गल्ती चाहिँ तपाईँको चाहिँ है, अब नन्दारा दौसी मासका खायो भने चाहिँ के गर्नुहुन्छ है, औषधि चाहिँ गल्ती खायो भने चाहिँ तपाईँले के गर्नुहुन्छ त भनेर भन्यो भने चाहिँ तपाईँको सुगोनी भनेको चाहिँ तुरुन्तै तपाईँको इस्यानी रेन्ड्राको सिमास डक्टरलाई चाहिँ के गर्छु त मैले सम्पर्क गर्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ है। अर्को छ तपाईँको ओतोसियोरिगा है भनेको बुढो मान्छेले चाहिँ तपाईँको तेरेबियो है, अब मिता है गात्तारा, मिता गात्तारा है, टिभी हेर्न चाह्यो भने चाहिँ दौसी मासका के गर्नुहुन्छ त, बुढो मान्छेले चाहिँ अब तपाईँसँग बस्दाखेरि चाहिँ अब टिभी हेर्छु म भनेर चाहेको खण्डमा चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त भनेर भनेको अब रिमो है, रिमो कोन हो भनेको चाहिँ रिमोट चाहिँ तपाईँको चाहिँ है अब तेचुदाई मास भनेर अब रिमोटले हो नि त टिभी हेर्नुहुन्छ होइन र, त्यही भएर रिमोट चलाउनु चाहिँ उसलाई चाहिँ के गर्छु त मद्दत गर्छु, मैले टिभी खोल्नलाई चाहिँ मद्दत गर्छु भन्न सक्नुहुन्छ है। अर्को छ तपाईँको निहोनो खाइगो है, अब खाइगो सिसेचुदे है भनेको जापानको चाहिँ केयर सेन्टरमा चाहिँ तपाईँको चाहिँ इचिबान होइन सबैभन्दा चाहिँ तपाईँको अब हो मानान्देमी है, मानान्दे है मिताई कोतोवा नान देशका भनेर भन्छ। कुन कुन कुरा चाहिँ सिक्न चाहनुहुन्छ त भनेर तपाईँलाई सोध्न सक्छ। त्यस्तो भन्यो भने तपाईँको होइन अब भन्न सक्नुहुन्छ किन्दाइनो भनेको चाहिँ आधुनिक प्रकारको चाहिँ तपाईँको खाइगो के है, अब खाइगो अब गिज्योचु देश भनेर है भन्न सक्नुहुन्छ भने आधुनिक किसिमको गिज्योचु भनेको प्रविधि हो नि त होइन, प्रविधि चाहिँ तपाईँको म चाहिँ सिक्न चाहन्छु तपाईँले भन्न सक्नुहुन्छ है। अर्को छ तपाईँको है खाइगो सिगोतो दे भनेको चाहिँ केयरको काममा चाहिँ है स्ट्रेसु है भनेको स्ट्रेस तनाव चाहिँ तपाईँको है अब खान्जी धारा है, खान्जी तारा है लाग्दाखेरि चाहिँ दौसी मासका के गर्नुहुन्छ, केयरको काम गर्दैछु एकदमै तनाव लाग्यो भने चाहिँ तपाईँले आफूले चाहिँ के गर्नुहुन्छ त भनेर क्वेसन गरिएको है। तपाईँलाई एकदम बढी तनाव भयो भने के गर्नुहुन्छ त भनेर भन्यो भने चाहिँ तपाईँको होइन अब सिगोतोनो आतो भनेको चाहिँ अब काम पछि चाहिँ तपाईँको चाहिँ अब के भन्छ अब रिल्याक्सु है, रिल्याक्सु सिमास भनेको चाहिँ अब रिल्याक्सु सिमास भनेको चाहिँ के हो आराम गर्छु भनेर भनेको है, फेरि रिल्याक्स गरेको होइन नि फेरि। अब खाइगो सिगोतो दे भनेको चाहिँ केयरको काममा चाहिँ निहोन्नो है अब बुनखानी भनेको जापानिज संस्कृतिमा चाहिँ तपाईँको है अब के भन्छ नाजिमे मास्का भनेको मिल्न सक्नुहुन्छ त, केयरमा चाहिँ जापानिज संस्कृतिमा चाहिँ तपाईँ चाहिँ मिल्न सक्नुहुन्छ त भनेर भन्यो भने हाइ हजुर है। अब केइकेन सिते भनेको अनुभव गरेर चाहिँ तपाईँको है नाराइताई देश भनेको चाहिँ सिक्न चाहन्छु भनेर एन्सर दिन सक्नुहुन्छ। अनि फेरि तपाईँको छ अब साइगोनी अन्त्यमा चाहिँ तपाईँको निहोन्दे भनेको जापानमा दोन्ना भनेको चाहिँ कस्तो खालको चाहिँ तपाईँको खाइगोसिनी केयर गिभरमा चाहिँ तपाईँको नारिताई देशका भनेको चाहिँ सिक्न चाहनुहुन्छ भनेर भन्न सक्छ। त्यस्तो भयो भने चाहिँ तपाईँको सिनसेच्युदे भनेको चाहिँ दयालु र होइन। अब के भन्ने सिनराई है, सिनराई सारेरु भनेको चाहिँ विश्वासिलो होइन। अब खाइगोसिनी नारिताई देश भनेको चाहिँ केयर गिभर चाहिँ के गर्नु बन्न चाहन्छु भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है। ल, यसको साथसाथै चाहिँ तपाईँको चाहिँ खाइगोको चाहिँ तपाईँको पार्ट 3 पनि सकिसकेको छ होइन। अब एउटा लास्ट पार्ट मात्रै बाँकी छ। यदि कुराहरू तपाईँले यो इन्टरभ्यू क्वेसन एन्सरहरू जान्नु भने यो तपाईँलाई उहाँ जापान गर्ने एकदमै धेरै काम लाग्नेवाला छ। र प्लस तपाईँले चाहिँ बुकै नपढे पनि यतिको तपाईँ क्वेसन एन्सर पढ्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ भोलि समस्या हुँदैन, इन्टरभ्यूलाई चाहिँ तपाईँहरूले समस्या हुँदैन भन्दै चाहिँ आज चाहिँ तपाईँको म चाहिँ इन्टरभ्यू क्लासबाट चाहिँ बिदा हुन चाहन्छु। भोलि फेरि यही खाइगोको इन्टरभ्यू क्वेसन चाहिँ पार्ट 4 लिएर फेरि आउनेछु। हस् त, धन्यवाद।